नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल राजु शर्मा। आज हामीहरू चर्चा गर्न गइरहेछौँ क्लास 12 को सब्जेक्ट प्रिन्सिपल्स अफ अकाउन्टिङको सेकेन्ड च्याप्टर, जुन च्याप्टरबाट फाइनल इक्जाममा 5 मार्कको न्युमेरिकल आउँछ। यो धेरै इम्पोर्टेन्ट च्याप्टर हो र सबभन्दा पहिला प्रब्लम बनाउनुभन्दा पहिला अथवा प्रब्लम डिस्कसन गर्नुभन्दा पहिला हामीलाई यो च्याप्टरको बेसिक कुराहरूको ज्ञान हुनु पर्यो। सबभन्दा पहिला बेसिक कुरामा के आउँछ च्याप्टरको बारेमा, यो च्याप्टर भन्न के खोजिरहेछ अथवा यो च्याप्टरले के बनाउन खोजिरहेछ अथवा दिन के खोजिरहेछ। त सबभन्दा पहिला हामी यो च्याप्टरको बारेमा डिस्कसन गरौँ। सबभन्दा पहिला के भनिरहेछ कि issue of share for cash, share जारी केमा गरिरहेछ? क्यासमा। त सबभन्दा पहिला जोइन्ट स्टक कम्पनी अथवा कम्पनीलाई पुँजी वृद्धि गर्ने, पुँजी वृद्धि गर्नको लागि कम्पनीले जमाजमी दुईवटा तरिका अपनाउँछ। एउटा के गर्छ, सेयर बिक्री गरेर गर्छ, अथवा अर्को तरिका के छ, डिबेन्चर इस्यु गरेर गर्छ। जस्तै एकजना व्यापारीले आफ्नो व्यापार खोल्नको लागि आफ्नो तर्फबाट केही लगानी गर्छ र अर्को कसैसँग कर्जा लिएर अथवा ब्याङ्कैसँग साप्टी पैसा लिएर पुँजी कलेक्सन गर्छ। त्यस्तै कम्पनीले पनि के गर्छ, आफ्नो तर्फबाट आफ्नो कम्पनीको सेयर इस्यु गर्छ अथवा पब्लिकसँग ऋण लिन्छ, जसलाई हामी डिबेन्चर इस्यु पनि भन्न सक्छौँ। त पुँजी वृद्धि गर्ने तरिका अथवा बिजनेस सुरुवात गर्नको लागि सबभन्दा पहिला पुँजीको आवश्यकता पर्छ र पुँजी कम्पनीले कसरी जुटाउँछ त सेयर बिक्री गरेर अथवा डिबेन्चर बिक्री गरेर। त आज हामीहरू सेकेन्ड पार्टमा छौँ र सेकेन्ड पार्टमा च्याप्टरको नाम के रहेछ, issue of share for cash. Issue of share, सबभन्दा पहिला सेयरको निष्कासन, सेयरको बिक्री, सेयरको बिक्री अथवा सेयरको निष्कासन अथवा सेयरको जारी। जब कम्पनीलाई पुँजीको आवश्यकता पर्छ त कम्पनीले सेयर बिक्री गर्ने गर्छ, पब्लिकलाई, आम जनतालाई सेयर बिक्री गर्ने गर्छ र सेयर बिक्री गर्ने अथवा जारी गर्ने अथवा सेयर निष्कासन गर्ने जमाजमी कन्डिसन तीनटा रहेको छ। त सबभन्दा पहिला कन्डिसनको नाम के छ, issue of share at par, issue of share at par अथवा फेस भ्यालु, अंकित मूल्यमा सेयरको निष्कासन, फेस भ्यालु अथवा के अंकित मूल्यमा सेयरको निष्कासन। यसलाई हामी नेपालीमा भन्छौँ अंकित मूल्यमा सेयरको निष्कासन अथवा सेयरको बिक्री। फेस भ्यालु भन्नाले के, कुनै पनि वस्तुको फेसमा लेखिएको रकमलाई नै के भन्ने, फेस भ्यालु। जस्तै एउटा रिचार्ज कार्ड हुन्छ र रिचार्ज कार्डको फेसमा लेखेको हुन्छ आरएस 100, आरएस 50, त्यसको फेसमा लेखेको भ्यालुलाई नै के भन्ने हामी फेस भ्यालु भन्ने। अथवा कुनै पनि प्रोडक्टको फेसमा उल्लेख भएको, अनुहारमा उल्लेख भएको रकमलाई नै के भन्ने हामी फेस भ्यालु भन्ने। यो अंकित मूल्यमा सेयर निष्कासन गर्नुको अर्थ के भयो कि जस्तै एउटा किता सेयरको दाम छ, एक किता सेयरको दाम छ, फेस भ्यालु दाम छ, अंकित मूल्य दाम छ, एउटा सेयरको फेस भ्यालु दाम छ 100 रुपैयाँ र त्यसलाई कम्पनीले इस्यु गरिरहेछ, बिक्री गरिरहेछ मानौ 2100मा। त्यसैले हामी के भन्छौँ, issue of share at par value अथवा issue of share at face value. Issue of share at par face भ्यालुको अर्थ के भयो कि जति सेयरको दाम छ त्यतिमा नै के गर्ने, सेयरको बिक्री गर्ने अथवा सेयर निष्कासन गर्ने। अर्को कन्डिसन के रहेछ, इस्यु अफ सेयरको कन्डिसन हामी पढिरहेछौँ सबभन्दा पहिला, त्यसपछि हामी पढ्छौँ क्यासको, आधी मात्र लिए हामी सबभन्दा पहिला। त issue of share at par अथवा फेस भ्यालु पछि के आयो, एउटा कन्डिसन त आयो सेयर इस्युको कि पारमा हामी सेयर इस्यु गर्न सक्छौँ अथवा फेस भ्यालुमा सेयर इस्यु गर्न सक्छौँ अथवा सेयरको प्रोडक्ट सेयरको फेसमा जति दाम लेखेको हुन्छ त्यतिकैमा के गर्ने, सेयर बिक्री गर्ने अथवा निष्कासन गर्ने। अब अर्को के रहेछ, अर्को condition issue of share at premium. Share issue गर्ने तीनवटा कन्डिसन थियो, तीनवटा कन्डिसन छ, issue of share at par, issue of share at premium. Premium भन्नाले के, प्रब्याजमा सेयरको निष्कासन, प्रब्याजमा सेयरको निष्कासन। प्रब्याजमा सेयरको निष्कासनको अर्थ के भयो, जस्तै एउटा सेयरको, एक किता सेयरको दाम छ, फेस भ्यालु छ 100 रुपैयाँ र इस्यु गरिरहेछ मानौ, इस्यु भन्नाले बिक्री गर्नु, दाम कति छ, एउटा सेयरको, एक किता सेयरको 100 रुपियाँ र इस्यु गरिरहेछ मानौ 105मा, 105मा इस्यु गरिरहेछ भने फेस भ्यालुभन्दा बढी कति छ? बढी कति छ त? बढी कति छ? 5 रुपियाँ। फेस भ्यालुभन्दा बढी कति छ? 5 रुपियाँ छ। फेरि अर्को कन्डिसनमा दाम छ मानौ 100 रुपियाँ र बिक्री गरिरहेछ 110मा, कति बढी भयो? 10 रुपियाँ भयो। त यो बढीको अर्थ के भयो? प्रिमियम भयो। के भयो? प्रिमियम। जति हामी बढी रकममा बेच्छौँ त्यो बढी रकमलाई के भन्छौँ हामी? प्रिमियम। जस्तै एक किता सेयरको दाम छ 100 रुपियाँ र बिक्री गरिरहेछ कतिमा? 105मा, अथवा बिक्री गरिरहेछ कतिमा? 110मा। त यहाँ 105मा बिक्री गर्दा बढी कति आयो? 5 रुपियाँ आयो। र यहाँ 110मा बिक्री गर्दा बढी रकम कति आयो? 10 आयो। त जुन बढी रहेको छ रकम, त्यो रकमलाई हामी के भन्छौँ? प्रिमियम। के भन्छौँ? प्रिमियम। प्रिमियम भन्नाले प्रब्याज। जति सेयरको दाम छ त्यो सेयरको दामभन्दा बढीमा सेयर हामी निष्कासन गर्छौँ अथवा सेयर बिक्री गर्छौँ, त्यसैलाई नै के भन्छौँ? प्रब्याजमा सेयरको निष्कासन अथवा issue of share at premium. प्रिमियमको अर्थ के भयो? बढी भयो, बेसी भयो। जब सेयरको दाम 100 रुपियाँ हुन्छ र सेयर जब बिक्री गर्छ 105मा भने बढी कति रकम हुन्छ? 5 रुपियाँ। त यो बढी रकमलाई हामी के भन्छौँ? प्रिमियम। अब भनौँ कि यो प्रिमियम भनेको बढी रकम हो र बढी रकममा हामी सेयर बेच्छौँ भने यो हाम्रो लागि के हुन जान्छ? प्रफिट हुन जान्छ अथवा गेन हुन जान्छ। यो हाम्रो लागि प्रफिट भयो। अब तेस्रो कन्डिसन, सेयर इस्यु गर्ने जम्मा जम्मी तीनवटा कन्डिसन छ। हामी सबभन्दा पहिला सेयर इस्युको कुरा गरिरहेछौँ। त सेयर इस्यु गर्ने कन्डिसन कतिवटा छ? तीनवटा छ। सबभन्दा पहिलो कन्डिसन के छ? Issue of share at par अथवा फेस भ्यालु, अङ्कित मूल्यमा सेयरको निष्कासन। जति सेयरको दाम हुन्छ त्यतिमा नै के गर्ने? सेयर बिक्री गर्ने अथवा सेयर निष्कासन गर्नुलाई नै के भने? Issue of share at par value अथवा फेस भ्यालु। अर्को कन्डिसन के रहेछ? Issue of share at premium, प्रब्याजमा सेयरको निष्कासन। यसको अर्थ के भयो? सेयरको जति दाम छ त्यो दामभन्दा बढीमा सेयर निष्कासन गर्नु। जस्तै सेयरको दाम थियो कति? 100, र हामी बिक्री कतिमा गरे? 105मा। यदि सेयरको दाम 100 हुन्छ र हामी सेयर 105मा बिक्री गर्छौँ भने कति बढी रकम आयो? 5 रुपियाँ। त्यो बढी रकमलाई के भने हामी? प्रिमियम भन्छौँ। अब अर्को कन्डिसन, तेस्रो कन्डिसन के छ? Issue of share at discount. Issue of share at discount, यसलाई हामी नेपालीमा भन्छौँ छुटमा सेयरको निष्कासन। छुटमा सेयरको निष्कासनको अर्थ के भयो? मानौ फेरि एक किता सेयरको दाम, एक किता सेयरको दाम फेस भ्यालु छ 100 रुपियाँ भने इस्यु गर्छौ 99मा, बिक्री, इस्यु भन्नाले बिक्री भयो, जारी भयो। यहाँ के भनिरहेको छ कि यो मानौ एउटा सेयरको दाम छ 100 रुपियाँ, दाम छ कति? 100 रुपियाँ। र जब हामी सेयर बिक्री गर्छौँ 99 रुपियाँमा, त यहाँ कति रकम कममा बिक्री गरिरहेछौँ? त 1 रुपियाँ कममा बिक्री गरिरहेछौँ हामी। अब अर्को कन्डिसन के छ कि जब हामी 100 रुपियाँ सेयरको दाम छ, अब बिक्री गर्छौँ 95 रुपियाँमा, त यहाँ कति रकम कममा बिक्री गरिरहेछौँ? 5 रुपियाँ कममा बिक्री गरिरहेछौँ। अर्को कन्डिसन, दाम छ 100, अब बिक्री गरिरहेछौँ 90मा, त कति दाम कम छ? 10 कम छ। यो कमको अर्थ के भयो? डिस्काउन्ट भयो। यो कमको अर्थ के भयो? डिस्काउन्ट भयो, छुट। डिस्काउन्टलाई नेपालीमा हामी के भन्छौँ? छुट। इस्यु अफ सेयर एट डिस्काउन्टको अर्थ के भयो कि छुटमा सेयरको निष्कासन, छुटमा सेयरको निष्कासन। छुटमा सेयरको निष्कासनको अर्थ के भयो? जति सेयरको दाम छ त्यो दामभन्दा कममा हामी सेयरको बिक्री गर्छौँ अथवा निष्कासन गर्छौँ। जस्तै सेयरको दाम छ 100 रुपियाँ, त हामी जारी गरिरहेछौँ 99मा, कति कम छ? 1 रुपियाँ। त डिस्काउन्ट कति भयो? 1 रुपियाँ भयो। अर्को कन्डिसन के छ? जस्तै सेयर इस्यु गरिरहेछ, दाम छ 100 रुपियाँ र जारी गरिरहेछ 95मा, त यहाँ यो कन्डिसनमा कति कम छ? 5 रुपियाँ। त हामी 5 रुपियाँलाई के भन्ने? डिस्काउन्ट भन्ने। त सेयरको दामभन्दा यदि हामी कममा, सेयरको दामभन्दा, सेयरको फेस भ्यालुभन्दा हामी जब कम दाममा अथवा कममा, फेस भ्यालुभन्दा पनि कममा जब हामी सेयर इस्यु गर्छौँ, त्यो कम रकमलाई हामी के भन्छौँ? डिस्काउन्ट भन्छौँ। के भन्छौँ? डिस्काउन्ट भन्छौँ। अथवा यो डिस्काउन्ट हाम्रो लागि के हो? लस भयो, कम्पनीको लागि लस भयो। यो डिस्काउन्ट के भयो? कम्पनीको लागि लस भयो। त सेयर इस्यु गर्ने जम्मा जम्मी कन्डिसन कतिवटा? कम्पनीले सेयर इस्यु गर्न सक्छ तीनवटा कन्डिसनमा: issue of share at par, issue of share at premium, अर्को कन्डिसन के छ? इस्यु अफ सेयर एट के? डिस्काउन्ट।
Issue of share at पारको अर्थ के भयो? जति सेयरको दाम छ त्यतिमा नै के गर्ने? सेयरको बिक्री गर्ने अथवा निष्कासन गर्ने। इस्यु अफ सेयर एट प्रिमियमको अर्थ के भयो? जति सेयरको दाम छ त्यो दामभन्दा पनि बढीमा सेयर बिक्री गर्ने। अर्को कन्डिसन, लास्ट कन्डिसन के छ? Issue of share at discount. जति सेयरको दाम छ त्योभन्दा कममा सेयरको निष्कासन गर्नुलाई नि के भने? Issue of share at discount. अब हामी डिस्कसन गरौँ issue of share for cash भन्नाले हामी मात्र अहिले त सेयर बिक्री गर्यो अथवा कम्पनीले अहिले मात्र के गर्यो? सेयर बिक्री गर्यो। त सेयर बिक्री गरेर मात्र त हुँदैन। सेयर बिक्री किन गर्छौँ हामी? क्यास लिनको लागि, क्यास प्राप्त गर्नको लागि। अहिले हामीहरू अब चर्चा गर्छौँ, क्यासको चर्चा गर्छौँ। अहिले हामी इस्यु अफ सेयरको चर्चा गर्यौँ कि हामी सेयर इस्यु गर्न सक्छौँ तीनवटा कन्डिसनमा, issue of share at par अथवा face value, issue of share at premium, अर्को कन्डिसन लास्टमा के छ? Issue of share at discount. अब हामीहरू डिस्कसन गर्नेछौँ फोर क्यासको। जब हामी सेयर बिक्री गरिसकेछौँ भने हामीलाई त क्यास त प्राप्त गर्नुपर्छ कि मात्र सेयर बिक्री गरेर हुन्छ? हामी सेयर किन बिक्री गरिरहेछौँ? क्यास प्राप्त गर्नको लागि। त क्यास कलेक्सन गर्ने तरिका छ। क्यास के गर्ने तरिका छ? क्यास कलेक्सन गर्ने तरिका छ। क्यास कलेक्सन मेथड छ, नगद सङ्कलन गर्ने तरिका छ। त नगद सङ्कलन गर्ने तरिका अब जमाजमी दुईवटा छ। एउटा लमसम तरिका छ, जसलाई हामी भन्छौँ एकमुष्टै विधि। एकमुष्टै विधि, क्यास कलेक्सन गर्ने विधि हामी अहिले पढिरहेछौँ। त क्यास कलेक्सन विधि जमाजमी दुईवटा छ। एउटा छ लमसम विधि, अर्को छ इन्स्टलमेन्ट विधि, जसलाई हामी नेपालीमा भन्छौँ किस्ताबन्दी विधि। लमसम विधि र इन्स्टलमेन्ट विधि। सबभन्दा पहिला हामी चर्चा गर्यौँ इस्यु अफ सेयरको। त हामी सेयर इस्यु गर्ने तीनवटा कन्डिसनमा पार, प्रिमियम र डिस्काउन्ट। त्यसपछि के छ? क्यास। त हामी जब सेयर इस्यु गरिसकेपछि त हामी क्यास प्राप्त गर्छौँ अथवा सेयर हामी किन इस्यु गरिरहेछौँ? क्यास प्राप्त गर्नको लागि। त क्यास प्राप्त गर्ने जमाजमी तरिका कतिवटा छ? दुईवटा। एउटा छ लमसम, अर्को के छ? इन्स्टलमेन्ट। एउटा छ लमसम, अर्को के छ? इन्स्टलमेन्ट। लमसमको अर्थ के हुन्छ कि एक मुष्टै विधि, जति सेयरको दाम छ त्यो सबै रकम एक मुष्टै प्राप्त गर्नुलाई नि के भने? लमसम विधि। जस्तै एउटा एक किता सेयरको दाम छ 100 रुपियाँ, त हामी एउटै टाइममा अथवा फर्स्टै टाइममा सबै रकम एकमुष्टै प्राप्त गर्छौँ भने त्यसलाई हामी के भन्छौँ? लमसम भन्छौँ। अर्को के छ? इन्स्टलमेन्ट। इन्स्टलमेन्ट विधिको अर्थ के भयो? किस्तामा प्राप्त गर्नु। जस्तै एउटा सेयरको दाम छ 100 रुपियाँ र हामीलाई 100 प्राप्त गर्नु छ भने 100 रकमलाई फर्स्ट टाइममा 25, अर्को टाइममा 50 र बाँकी भयो चाहिँ कति? 25। र जम्मा जम्मी हामी 100 रुपियाँ कति टाइममा प्राप्त गर्यो? फर्स्ट टाइममा कति प्राप्त गर्यो? 25 रुपियाँ। प्राप्त कति गर्नु छ? 100 रुपियाँ सेयर बिक्री गर्दा। तर फर्स्ट टाइममा कति प्राप्त गर्यो? 25। सेकेन्ड टाइममा कति प्राप्त गर्यो? 50। र थर्ड टाइममा कति प्राप्त गर्यो? थर्ड एन्ड फाइनल भयो, अन्तिम भएको भएन यो। त थर्ड एन्ड फाइनलमा कति हामी प्राप्त गर्यो? 25 प्राप्त गर्यो। त जम्मा कति भयो? 25 50 कति भयो? 25 50 75 र 25 कति भयो? 100 भयो। एउटा सेयरको दाम थियो 100 रुपियाँ र हामी 100 रुपियाँ तीनवटा टाइममा प्राप्त गर्यौँ। त यसलाई के भने? इन्स्टलमेन्ट भने। अर्को के थियो? लमसम विधि। त एउटा सेयरको दाम छ 100 रुपियाँ र एकैपल्टमा first time, first and last, first and के लास्ट, एकमुष्टै एकै टाइममा हामी पुरै रकम प्राप्त गर्छौँ भने त्यसैलाई के भन्छौँ? लमसम। अब कम्पनीले समय निर्धारण गरेको छ। जस्तै कुनै स्कुलले, कुनै कलेजले स्टुडेन्टसँग अथवा प्यारेन्टसँग फी कलेक्सन गर्दा टाइमिङ तोकिएको हुन्छ, admission time, first terminal, second terminal, final exam. त्यस्तै यहाँ कम्पनीले पनि टाइम तोकिदिएको छ कि क्यास कलेक्सन गर्ने टाइम हुन्छ एउटा। त सबभन्दा पहिलो टाइमिङ के छ क्यास कलेक्सन गर्ने? अब टाइमिङको कुरा आयो, क्यास कलेक्सनको टाइमको कुरा आयो। अब त क्यास हामी कलेक्सन गर्न सक्छौँ एप्लिकेसन टाइममा, आवेदन टाइममा, एप्लिकेसन टाइम, अर्को टाइम एलोटमेन्ट, फेरि अर्को टाइम फर्स्ट कल र फेरि अर्को time second and final call. त क्यास कलेक्सन गर्ने तरिका दुईवटा छ, लमसम र इन्स्टलमेन्ट। लमसमको अर्थ के भयो कि जब कम्पनीले सेयर बिक्री गर्नको लागि आह्वान गर्छ, इस्यु गर्छ, प्रोस्पेक्टस गर्छ कि जसलाई कम्पनीको सेयर किन्नु छ भने कम्पनीको ब्याङ्क अकाउन्टमा सेयरको जति सेयर किन्न चाहिरहेको छ पब्लिकले त्यति सेयरको उसको दामको दरले ब्याङ्क एकाउन्टमा रकम पठाउनु पर्छ। त अब यहाँ के भनिरहेको छ कि एप्लिकेसन टाइम, एप्लिकेसन टाइमको अर्थ भयो आवेदन टाइम। सबभन्दा पहिला पब्लिकलाई सेयर किन्नको लागि आवेदन फर्म भर्नुपर्छ र आवेदन फर्म भर्नुको साथसाथै त्यसमा इन्फर्मेसन हुन्छ र इन्फर्मेसनको साथसाथै कम्पनीको ब्याङ्क एकाउन्टमा रकम पठाउनु पर्छ र त्यही टाइमलाई के भन्छौँ हामी? एप्लिकेसन टाइम भन्छौँ, आवेदन टाइम। त लमसम विधिको अर्थ के भयो कि एप्लिकेसन टाइममा नै फर्स्ट टाइम के भयो अब क्यास कलेक्सन गर्ने कम्पनीको एप्लिकेसन टाइम। त एप्लिकेसन टाइममा नै जब सबै रकम प्राप्त गर्छ पब्लिकबाट त्यसैलाई हामी के भन्छौँ? लमसम भन्छौँ। र इन्स्टलमेन्टको अर्थ के भयो? अब एप्लिकेसन टाइममा पनि गर्ने, एलोटमेन्टमा पनि गर्ने, फर्स्ट कलमा पनि गर्ने, सेकेन्ड एन्ड फाइनल कलमा गर्ने। यसको अर्थ इन्स्टलमेन्टको अर्थ के भयो कि एउटा टाइमभन्दा बढी टाइममा, एउटा टाइमभन्दा बढी टाइममा जब हामी क्यास प्राप्त गर्छौँ त्यसैलाई हामी के भन्छौँ? इन्स्टलमेन्ट भन्छौँ। सेयर इस्यु गर्ने कन्डिसन थियो तिनवटा, par, premium, discount. Cash collection गर्ने दुईवटा विधि छ, लमसम र इन्स्टलमेन्ट। सबभन्दा पहिला सेयर दियो कम्पनीले, क्यास लियो। सेयर यहाँ दिइरहेछ अथवा सेयर ट्रान्सफर गरिरहेछ, सेयरको अनरसिप के गरिरहेछ? ट्रान्सफर गरिरहेछ पब्लिकको नाममा। अब पब्लिकबाट के गरिरहेछ? क्यास रिसिभ गरिरहेछ। भन्नाले यहाँ लेनदेन भएको भएन, कम्पनी र पब्लिक बिच यहाँ लेनदेन भयो। कम्पनीले सेयर इस्यु गर्यो र फेरि क्यास कलेक्सन गर्यो, क्यास कलेक्सन गर्यो। दियो के कम्पनीले? सेयर। लियो के कम्पनीले? क्यास। त जबसम्म कुनै पनि व्यापारले अथवा जबसम्म कुनै पनि व्यवसायले अथवा कुनै पनि संस्थाले कारोबार गर्दैन, कारोबार भन्नाले के? जुनसुकै एक्टिभिटी जसमा लेनदेन हुन्छ अथवा लिनु र दिनु हुन्छ। त यहाँ कम्पनीले पनि लिइरहेछ र दिइरहेछ, दिइरहेछ के? सेयर, लिइरहेछ के? क्यास। त जबसम्म कम्पनीले कारोबार गर्दैन तबसम्म कम्पनीको हामी अकाउन्ट राख्न सक्दैनौँ। अकाउन्टिङ गर्नको लागि अथवा हिसाब किताब गर्नको लागि लिनु र दिनु हुनु पर्यो, ट्रान्जेक्सन हुनु पर्यो, कारोबार हुनु पर्यो। प्रत्येक क्वेसनमा यो हुन्छ नै, प्रत्येक क्वेसनमा हुन्छ कि सेयर इस्यु गरिरहेछ यो तरिकामा अथवा क्यास कलेक्सन गरिरहेछ यो तरिकाले। जबसम्म लेनदेन हुँदैन, प्रत्येक क्वेसनमा हुन्छ प्रष्ट रूपमा लेखिएको कि सेयर इस्यु गरिरहेछ यो कन्डिसनमा र क्यास कलेक्सन गरिरहेछ यो मेथडमा। जबसम्म लेनदेन हुँदैन, लिनु र दिनु हुँदैन, तबसम्म हामी हिसाबै बनाउन सक्दैनौँ। त हिसाब बनाउनको लागि हामीलाई क्वेसनमा प्रष्ट रूपले हेर्नुपर्छ, खोज्नुपर्छ कि हामी सेयर अथवा कम्पनीले सेयर कुन कन्डिसनमा बेचिरहेछ अथवा इस्यु गरिरहेछ र कम्पनीले कुन मेथडले क्यास कलेक्सन गरिरहेछ। जबसम्म लिनु र दिनु हुँदैन तबसम्म हामी अकाउन्टिङ गर्न सक्दैनौँ। ल, अब एउटा हामी कन्डिसन हेरौँ। मानव एबिसी कम्पनी लिमिटेडले इस्यु गरिरहेछ 10,000 सेयर भन्नाले अब कम्पनी सेयर जारी गरिरहेछ, सेयर कम्पनीले बिक्री गरिरहेछ। कति सेयर बिक्री गरिरहेछ? 10,000। र एउटा सेयरको दाम छ 100 रुपियाँ र बिक्री गरिरहेछ पारमा। पारको अर्थ के भयो कि जति सेयरको दाम छ त्यतिमा नै सेयर बिक्री गरिरहेछ। अब यो पार भ्यालु भनिरहेको छ 100 रुपियाँ, त यो 100 रुपियाँको टाइमिङ तोकिएको छैन। टाइमिङ तोकिएको छैन भन्नुको अर्थ के भयो कि यो हामी जुन हामी सेयर बिक्री गरिरहेछौँ अथवा कम्पनीले सेयर बिक्री गरिरहेछ 10,000 सेयर, त्यसको क्यास कलेक्सन हामी गरिरहेछौँ केमा? लमसम विधिमा। लमसमको अर्थ के भयो कि एप्लिकेसन टाइममा सबै रकम प्राप्त गर्नु। अब एप्लिकेसन टाइममा कुन इन्ट्री बन्छ? जर्नल कुन इन्ट्री बन्छ जर्नलको? एप्लिकेसन टाइममा सबभन्दा पहिला रिसिभ इन्ट्री बन्छ। सबभन्दा पहिला रिसिभ इन्ट्री बन्छ। रिसिभमा के भन्छ? Bank account DR, bank account DR to share application account. Bank account भन्नाले के भयो बुझ्यो कि ब्याङ्कमा जब कम्पनीले प्राप्त गर्छ रकम, जब कम्पनीले ब्याङ्कमा रकम प्राप्त गर्छ भने ब्याङ्क केमा आउँछ? डिआरमा, अथवा ब्याङ्कलाई के गर्ने हामी? डिआर गर्ने। त यहाँ जम्मा जम्मी सेयर लेख्ने, नम्बर अफ सेयर एप्लाइड लेख्ने, number of share applied into एप्लिकेसनको rate लेख्ने। सेयर एप्लिकेसन फेरि यहाँ पनि के हुन्छ? नम्बर अफ सेयर एप्लाइड एप्लिकेसनको रेट कति जति हुन्छ त्यति लेख्ने। न्यारेसनमा के हुन्छ? Being share application money receive. यो इन्ट्री कम्पनीले बनाउँछ। हामीलाई अब कम्पनीको आधारमा सोच्नुपर्छ।
कम्पनी भएर सोच्नुपर्छ। त कम्पनीले एप्लिकेसन टाइममा सबभन्दा पहिला के गर्छ? प्राप्त गर्छ रकम ब्याङ्कमा। त ब्याङ्क एकाउन्ट के गर्छ? DR to share application account. हामीले एप्लिकेसन टाइममा सेयरको नाममा के गर्छौँ? क्यास रिसिभ गरिरहेछौँ। त्यसैले यहाँ के हुन्छ? To share application account. यो दुईटीमा number of share applied into application rate लेख्ने। एप्लाइडको अर्थ के भयो? एप्लाइड सेयरको अर्थ के भयो कि पब्लिकले कति सेयर किन्न चाहिरहेछ, पब्लिकले कति सेयर सब्सक्राइब गर्न चाहिरहेछ, पब्लिकले जति सेयर किन्न चाहिरहेको हुन्छ त्यही सेयरको रकम के गर्छ? ब्याङ्कमा पठाउँछ पब्लिकले। अब एप्लिकेसन टाइममा एउटा रिसिभ इन्ट्री बन्यो, अर्को इन्ट्री रहेछ ट्रान्सफर। ट्रान्सफर इन्ट्रीमा के भन्छ? Share application account DR to share capital account. अब यसमा के हुन्छ? सेयर एप्लिकेसन एकाउन्ट डिआरमा के लेख्ने? फेरि यहाँ के लेख्ने? Number of share applied, number of share applied into एप्लिकेसनको जुन दर हुन्छ दिएको त्यो दर लेख्ने। सेयर क्यापिटल, त सेयर क्यापिटलको अर्थ के हुन्छ? सेयर बिक्री गरेर प्राप्त गरेको रकमलाई के भने? सेयर पुँजी अथवा सेयर क्यापिटल। सेयर बेचेर प्राप्त गरेको रकमलाई के भने? सेयर पुँजी अथवा सेयर क्यापिटल। त सेयर क्यापिटलमा नम्बर अफ सेयर इस्यु हुन्छ, नम्बर अफ सेयर इस्यु अथवा number of share allotted. Number of share एलोटेडको अर्थ के भयो कि कम्पनीले कति सेयर जारी गरेछ अथवा कम्पनीले कति सेयर दिएको छ पब्लिकलाई। त number of share allotted into face value यहाँ हुन्छ, किनभने अहिले हामी केमा सेयर जारी गरिरहेछौँ? पार भ्यालुमा। अब रकम लेखौँ हामी, ब्याङ्क एकाउन्ट डिआर। त पब्लिकले मानौ कम्पनीले 10,000 सेयर इस्यु गरिरहेछ भने पब्लिकले पनि 10,000 सेयरको आवेदन दिइरहेछ भन्नाले पब्लिक पनि 10,000 सेयर किन्न चाहिरहेछ। त अब ब्याङ्क एकाउन्ट डिआर, ब्याङ्कमा पब्लिकले कति सेयरको रकम पठाउँछ? त 10,000को नम्बर अफ सेयर एप्लाइड कति आयो? 10,000। एप्लिकेसनको रेट के छ? 100। फेरि यहाँ सेयर एप्लिकेसन, त सेयर एप्लाइड कति छ? 10,000 सेयर। एप्लिकेसनको रेट कति छ? 100। अब फेरि यहाँ ट्रान्सफर इन्ट्रीमा सेयर एप्लिकेसन एकाउन्ट डिआर, त सेयर एप्लिकेसन एकाउन्ट डिआर हुँदा हामी यहाँ कुन सेयर लेख्ने त? एप्लाइड सेयर। त एप्लाइड फेरि कति सेयर गरिरहेछ पब्लिकले? यो एप्लाइड कसले गर्ने हो सेयर? पब्लिकले। र एलोटेड कसले गर्ने हो सेयर? कम्पनीले। 10,000 सेयर इन्टु एप्लिकेसनको रेट, एप्लिकेसनको रेट 100 रुपियाँ छ। अब कम्पनीले जारी गरेको थियो 110,000 सेयर 100को दरले, पब्लिकले किन कति चाहियो? 10,000 सेयर। आवेदन पनि दियो कतिको? 10,000 सेयरको। त्यसपछि कम्पनीले दियो उसलाई कति? पब्लिकलाई कति? 10,000 सेयर। त यहाँ एलोटेडमा पनि कति आयो? 10,000 सेयर आयो। 10,000 सेयर। एप्लिकेसनको रेट कति छ? फेस भ्यालु कति छ? 100 रुपियाँ छ। यसको नेरेसन कसरी बनाउने लेख्ने? Being share application money transfer to share capital account. अब सेयर एप्लिकेसनको मनी ट्रान्सफर केमा गर्ने? सेयर क्यापिटलमा। यसको अर्थ के भयो कि पब्लिकसँग जुन रकम प्राप्त गरेको थियो सेयरको नाममा एप्लिकेसन टाइममा, त्यो अब रकम के गर्ने? सेयर पुँजीको नाममा के गर्ने? ट्रान्सफर गर्ने। यो थियो issue of share at par and cash collection on के लमसम बेसिस। अब आऊ हामीहरू अर्को कन्डिसनमा, issue of share at premium र क्यास कलेक्सन केमा? लमसममा। यो इन्ट्रीहरू फरेनमा बनाउनु पर्छ जर्नल इन्ट्रीको। अब के भन्ने छ? एबिसी कम्पनी लिमिटेडले इस्यु गरिरहेछ 10,000 सेयर, एउटा सेयरको दाम छ 100 रुपियाँ र बिक्री गरिरहेछ आरएस 10 प्रिमियममा। यसको अर्थ के भयो अब कि एबिसी कम्पनीले इस्यु गरिरहेछ 10,000 सेयर, एउटा सेयरको दाम छ 100 रुपियाँ र बिक्री गरिरहेछ 10 रुपियाँ बढीमा, बेसीमा। भन्नाले दाम छ 100 रुपियाँ र बिक्री कतिमा गरिरहेछ? 10 रुपियाँ बेसीमा। अब यो पनि छ लमसम विधि। त लमसममा फेरि एप्लिकेसनको टाइममा रकम सबै प्राप्त गर्ने, त एप्लिकेसन टाइममा जम्मा जम्मी दुईवटा हामीलाई इन्ट्री बनाउनु पर्छ।
सबभन्दा पहिला बनाउनु पर्छ रिसिभ इन्ट्री, त्यसपछि बनाउनु पर्छ ट्रान्सफर इन्ट्री। एप्लिकेसन टाइममा सबभन्दा पहिला कम्पनीले प्राप्त गर्छ, त्यसपछि सेयर एप्लिकेसनको रकम के गर्छ? ट्रान्सफर गर्छ। केमा? सेयर क्यापिटलमा। तपाईँ एबिसी कम्पनीले इस्यु गरिरहेछ 10,000 सेयर, दाम छ 100 रुपियाँ र बिक्री गरिरहेछ कतिमा? 10 रुपियाँ प्रिमियममा। क्यास कलेक्सन कुन विधिमा गरिरहेछ? लमसममा। त लमसमको अर्थ के भयो? एप्लिकेसन टाइममा सबै रकम प्राप्त गर्नु। त एप्लिकेसन टाइमको त दुईवटा इन्ट्री मात्र बन्छ, रिसिभ एन्ड ट्रान्सफर। ल फेरि हामीहरू बनाउने के? एप्लिकेसन टाइमको रिसिभ इन्ट्री। फेरि रिसिभ इन्ट्री बनाउँदा ब्याङ्क एकाउन्ट के हुन्छ? डिआर। त्यसपछि to share application account, bank account DR। अब यहाँ कम्पनी सेयर इस्यु गरिरहेछ 10,000, त पब्लिकले एप्लाई पनि कति गरिरहेछ? 10,000 सेयरको। त 10,000 सेयर हुन्छ, यहाँ 10,000 सेयरको रकम पठाउँछ। त कतिको दरले पठाउँछ? दाम छ 100 र कति बढीमा बिक्री गरिरहेछ? कति बढीमा बिक्री गरिरहेछ? 10 रुपियाँ बढीमा बिक्री गरिरहेछ। प्रिमियमको अर्थ बढी हुन्छ, बढी रकम हुन्छ। त दाम छ 100 रुपियाँ, कति बढी जोडेर बेचिरहेछ? 10 रुपियाँ। त जम्मा बिक्री कतिमा गर्छ? 110मा। 110मा जम्मा के गरिरहेछ? बिक्री गरिरहेछ। किनभने दाम छ 100 रुपियाँ, कति बढी लिएर बिक्री गर्छ? 10 बढी लिएर बिक्री गर्छ। त जम्मा कति लिन्छ एउटा सेयरको दाम? अब 110, त 110ले गुणा गरिदिने यहाँ। फेरि सेयर एप्लिकेसन, त सेयर कतिवटा छ? 10,000। एप्लिकेसनको रेट कति छ? अब 110। न्यारेसन के हुन्छ अब? Being share application money receive. कम्पनीले एप्लिकेसन टाइममा सेयरको रकम प्राप्त गर्यो, त न्यारेसन के हुन्छ? बिइङ सेयर एप्लिकेसन मनी के रिसिभ। अब अर्को इन्ट्री बन्छ ट्रान्सफर। अब अर्को इन्ट्री बन्छ ट्रान्सफर। ट्रान्सफरमा के बन्छ? Share application account DR to share capital account र to share premium account. Share application account DR। त यहाँ सेयर एप्लाई गर्यो कतिवटा सेयरको? त 10,000 सेयर किताको। कतिको दरले पब्लिकले दिएको थियो? 110को दरले। अब सेयर क्यापिटल, त सेयर क्यापिटल भन्नाले सेयर बिक्री गरेर प्राप्त गरेको रकमलाई सेयर पुँजी भन्ने। फेरि सेयर पुँजीसँग यहाँ सेयर प्रिमियम पनि छ। यो सेयर प्रिमियम के छ? प्रफिट हो। के हो? प्रफिट हो। सेयर प्रिमियम प्रफिट हो र प्रफिट बढ्दा के हुन्छ? सिआर। जर्नल इन्ट्रीको रुल छ, डिआरसिआरको रुल छ हाम्रो के कि जति पनि इन्कम छ, प्रफिट छ, गेन छ, लाइबिलिटी छ र क्यापिटल छ, बढ्दा सिआर र घट्दा के? डिआर। त प्रफिट बढ्दा के भयो? सिआर। त कुन प्रफिट चाहिँ हो? पुँजीगत नाफा छ यो, किनभने हामी पुँजी कलेक्सन गर्ने टाइममा यो नाफा भयो, त्यसैले हामीलाई पुँजीसँगै हेराउनु पर्छ। यो इन्ट्रीमा पुँजी थियो, सेयर क्यापिटल थियो? थिएन। यो इन्ट्रीमा पुँजी छ, यो पुँजीसँग के भयो? सेयर प्रिमियम छ। सेयर प्रिमियम किन सिआर भयो? किनभने यो हाम्रो प्रफिट छ। त प्रफिट बढ्दा के हुन्छ? सिआर। जब कम्पनीमा प्रिमियमको नामले रकम आउँछ तब कम्पनीमा के हुन्छ? प्रफिट हुन्छ। प्रफिट हुँदा के हुन्छ? सिआर हुन्छ, सेयर प्रिमियम अकाउन्ट। अब सेयर क्यापिटलैसँग किन देखाउने? त सेयर क्यापिटल के हो? सेयर पुँजी। सेयर पुँजी बेच्दा हामीलाई के आयो? बढी रकम आयो। त यो सेयर पुँजीसँग के हो? पुँजीगत नाफा हो। त्यसैले पुँजीगत नाफालाई सेयर पुँजीसँग हामीलाई हेराउनु पर्छ। अब सेयर क्यापिटलको रकम लेख्नुभन्दा पहिला सेयर प्रिमियमको रकम लेख्नु सबभन्दा पहिला। त सेयर कति छ? 10,000 सेयर। प्रिमियमको दाम कति छ? 10 रुपियाँ। प्रिमियमको दाम कति छ? 10 रुपियाँ। अब हामीलाई जर्नल इन्ट्रीको रुल अनुसार अथवा डबल इन्ट्री सिस्टमको रुल अनुसार हामीलाई त डिआर सिआर त इक्वल गर्नु पर्यो। त डिआरमा कति छ? 110। यो टू टू भन्नाले सिआर, सिआरमा यहाँ कति भयो? 10 रुपियाँ। अझै बाँकी कति छ सिआरमा लेख्नको लागि? 100 रुपियाँ। त सबभन्दा पहिला यहाँ सेयर छ, त सेयर लेख्छौँ हामी, 10,000 सेयर छ। पुँजी क्यापिटल, त क्यापिटलमा हमेसा हामी के लेख्ने? जहिले पनि के लेख्ने? फेस भ्यालु लेख्ने। त फेस भ्यालु कति छ? 100। अब डिआरमा 110, सिआरमा पनि कति भयो? 110। 100 भयो सेयर क्यापिटलमा र 10 रुपियाँ केमा भयो? प्रिमियममा। सेयर प्रिमियम किन सिआरमा राख्ने? किनभने यो हाम्रो प्रफिट छ र प्रफिट बढ्दा के हुन्छ? सिआर हुन्छ। सेयर प्रिमियमलाई सेयर क्यापिटलसँग किन देखाउने? किनभने यो पुँजीगत नाफा हो, त्यसैले पुँजीसँग हामीलाई देखाउनु पर्छ सेयर प्रिमियमलाई। अब नेरेसन के लेख्ने त? Being share application money transfer to, being share application money transfer to share capital account and share premium account. यसको अर्थ के भयो कि सेयर एप्लिकेसनको रकम, सेयर एप्लिकेसन अकाउन्टको रकम ट्रान्सफर गरे सेयर क्यापिटलमा पनि र सेयर प्रिमियममा पनि। यो कन्डिसन थियो। अर्को सेकेन्ड कन्डिसन थियो, यो कन्डिसनमा पनि कारोबार भइरहेछ, लेनदेन भइरहेछ। जुन क्वेसनमा लेनदेन हुँदैन त्यो क्वेसनको हामी इन्ट्री बनाउनै सक्दैनौँ। त सबभन्दा पहिला लेनदेन हुनु पर्यो अकाउन्टमा। जस्तै कम्पनीले कति सेयर इस्यु गरिरहेछ? 10,000। त यो सेयर बिक्री भयो, सेयर दियो कसले? कम्पनीले। क्यास कलेक्सन केमा गरिरहेछ? लमसममा। त दियो सेयर आ लियो के? क्यास। त यहाँ पनि लेनदेन भयो। त लेनदेन भयो भने हामी के गरिरहेछौँ? इन्ट्री बनाइरहेछौँ। अब अर्को कन्डिसन, तेस्रो कन्डिसन। अब अर्को कन्डिसन अनुसार के छ कि एबिसी कम्पनी लिमिटेडले इस्यु गरिरहेछ 10,000 सेयर, एबिसी कम्पनीले सेयर जारी गरिरहेछ 10,000 सेयर, एउटा सेयरको दाम छ 100 र बिक्री गरिरहेछ, जारी गरिरहेछ डिस्काउन्टमा। डिस्काउन्ट भन्नाले कममा, जति सेयरको दाम छ त्योभन्दा कममा। त सेयरको दाम कति छ? 100 रुपियाँ। सेयरको दाम कति छ? 100 रुपियाँ। र सेयर कति कममा बिक्री गरिरहेछ? 10 रुपियाँ कममा सेयर बिक्री गरिरहेछ। यसको अर्थ के भयो कि सेयर बिक्री गर्छ 10 रुपियाँ कमको अर्थ के भयो? 90मा बिक्री गरिरहेछ। त कम्पनीले सेयर बिक्री गर्छ 90मा भने पब्लिकसँग माग कति गर्छ? 90 रुपियाँ, अथवा प्राप्त गर्छ कति रुपियाँ? 90 रुपियाँ। तब हामीहरू बनाउँछौँ इन्ट्री। इन्ट्री के बनाउँछौँ त? सेयर इस्यु गरिरहेछौँ केमा? डिस्काउन्टमा। त यो त लस हो। लस बढ्दा के हुन्छ? डिआर। जर्नल इन्ट्रीको नियम अनुसार एसेट्स, एक्सपेन्सेस, लसेस बढ्दा डिआर, घट्दा के? सिआर। हामीहरू रुल्स अफ डेबिट क्रेडिट अनुसार गइरहेछौँ। तब दाम छ कति रुपियाँ एउटा सेयरको? 100 रुपियाँ। र बिक्री कतिमा गरिरहेछ? 90मा। त कति कममा बिक्री गरिरहेछ? 10मा। यो 10 रुपियाँ के भयो? डिस्काउन्ट। यो दामभन्दा कममा बिक्री गरिरहेछ। त दामभन्दा कति कममा बिक्री गरिरहेछ? 10 रुपियाँ कममा बिक्री गरिरहेछ। त यो डिस्काउन्ट हुन गयो। त डिस्काउन्टको अर्थ के हुन्छ? लस हुन्छ। लस केमा हुन्छ? डिआरमा हुन्छ। यो लस कुन टाइममा भयो? सेयर बिक्री गर्ने क्रममा अथवा सेयर पुँजी कलेक्सन गर्ने क्रममा। त सेयर पुँजी कलेक्सन गर्ने क्रममा फेरि भयो भने हामीलाई सेयर पुँजीसँग अथवा सेयर क्यापिटलैसँग हामीलाई यो लसलाई हेराउनु पर्छ, डिस्काउन्टलाई हेराउनु पर्छ। तर लसलाई केमा हेराउँछौँ हामी? डिआरमा। अब प्रफिटलाई केमा हेराउँछौँ? सिआरमा। अब इन्ट्री बनाऊ हामीहरू। फेरि एप्लिकेसन लमसम विधि छ। लमसमको अर्थ के हुन्छ? एप्लिकेसन टाइममा सबै रकम प्राप्त गर्ने। त एप्लिकेसन टाइममा दुईवटा मात्र इन्ट्री बन्छ, दुईवटा काम मात्र हुन्छ, एउटा रिसिभ हुन्छ, अर्को के हुन्छ? ट्रान्सफर। त सबभन्दा पहिला रिसिभ इन्ट्री बनाउने, फेरि बनाउने के? Bank account DR, bank account DR हुन्छ। ब्याङ्क एकाउन्ट डिआर टु के? Share application account. अब हामी सेयर बिक्री गरिरहेको छौँ 90को दरले, त ब्याङ्कमा प्राप्त गर्छौँ 100को दरले त होइन, कतिले प्राप्त गर्छौँ हामी? 90को दरले प्राप्त गर्छौँ। त जब हामी सेयर कति बिक्री गरिरहेको छौँ? 10,000। त 10,000 सेयरको रकम प्राप्त गर्छौँ कतिको दरले? 90को दरले। फेरि सेयर कतिवटा छ? 10,000। एप्लिकेसनको रेट कति छ? 90। नेरेसन फेरि के हुन्छ? Being share application money received, being share application money received हुन्छ। अब अर्को इन्ट्री ट्रान्सफर। हामीलाई यो क्वेसनमा डिस्काउन्ट पनि हेराउनु छ, डिस्काउन्टको पनि इन्ट्री गर्नुपर्छ। त डिस्काउन्टको इन्ट्री गर्नुपर्दा त हामी त पुँजीसँग हेराउँछौँ, किनभने यो त पुँजीगत नोक्सानी हो। त पुँजी त यहाँ इन्ट्री भएन, यहाँ छ bank account DR to share application account, share capital त छैन, त्यसैले हामीले यो इन्ट्रीमा लसलाई हेराएन इन्ट्री अथवा गरेन इन्ट्री। ल अब ट्रान्सफर इन्ट्री, त ट्रान्सफरमा share application account DR discount on issue of shares account DR to share capital account. Discount हाम्रो लस थियो, त्यसैले हामीले डिआरमा इन्ट्री गरे र पुँजीसँगै इन्ट्री गरे। किन पुँजीसँग इन्ट्री गरे? किनभने यो हाम्रो पुँजीगत नोक्सानी हो। अब सेयर एप्लिकेसन, फेरि सेयर कति छ? 10,000 सेयर छ। एप्लिकेसनको रेट कति छ? 90 रुपियाँ। अब फेरि यहाँ सेयर कति छ? 10,000। डिस्काउन्टको रेट कति छ? 10। त डिआरमा जम्मा जम्मी भयो 10,000 इन्टु 90 र 10,000 इन्टु 10, जम्मा रेट कति भयो? 100। तब सेयर क्यापिटलमा पनि हामीलाई पहिला सबभन्दा पहिला के लेख्नुपर्छ? Share, number of share. त नम्बर अफ सेयर कतिवटा छ? 10,000। अब फेस भ्यालु, यसको फेस भ्यालु कति छ? दाम कति छ? त 100 रुपियाँ। जहिले पनि सेयर क्यापिटलमा के लेख्ने? फेस भ्यालु लेख्ने। अथवा डिआर सेयर हामीलाई त इक्वल त गर्नुपर्छ। त डिआरमा कति छ? 90 10, जम्मा 100 भयो। त सेयर पनि कति हुन्छ? 100 हुन्छ। अब यसको न्यारेसन के लेख्ने? Being share application money transfer to share capital account. यो थियो तीनवटा कन्डिसन थियो, इस्यु अफ सेयर एट पारको, फेरि अर्को थियो इस्यु अफ सेयर एट प्रिमियमको, र अर्को के थियो? इस्यु अफ सेयर एट डिस्काउन्टको। इस्यु गरे पारमा, प्रिमियममा, डिस्काउन्टमा र क्यास केमा प्राप्त गरे? लमसममा। त यहाँ पनि ट्रान्जेक्सनको कुरा आयो, सेयर दिइरहेछ र क्यास लिइरहेछ, सेयर दिइरहेछ तीनवटा कन्डिसनमा र क्यास लिइरहेछ एउटै कन्डिसनमा भन्नाले एउटै तरिकाले लमसम विधिले। अब हामी जाउँ अर्को कन्डिसनमा। सबभन्दा पहिला हामी issue of share at par, share बिक्री गरिरहेछ पारमा र क्यास कलेक्सन गरिरहेछ इन्स्टलमेन्टमा, किस्तामा। त किस्ताको टाइम छ एप्लिकेसन, त्यसपछि एलोटमेन्ट, त्यसपछि first and final call. त एप्लिकेसन टाइममा सबभन्दा पहिला बनाउँछौँ हामी सबभन्दा पहिला रिसिभ इन्ट्री, त्यसपछि बनाउँछौँ ट्रान्सफर इन्ट्री। एलोटमेन्ट टाइममा त्यसपछि सबभन्दा पहिला हामी बनाउँछौँ ड्यु इन्ट्री, त्यसपछि रिसिभ इन्ट्री। फेरि फर्स्ट एन्ड फाइनल कलमा सबभन्दा पहिला हामी बनाउँछौँ ड्यु इन्ट्री, त्यसपछि बनाउँछौँ रिसिभ इन्ट्री। यसको अर्थ के भयो कि सबभन्दा पहिला एप्लिकेसन टाइममा कुन इन्ट्री बनाउँछौँ हामी? रिसिभ, त्यसपछि के बनाउँछौँ? ट्रान्सफर। एलोटमेन्टमा कुन इन्ट्री बन्छ पहिला? ड्यु, त्यसपछि रिसिभ। प्रत्येक टाइमको दुई दुईवटा इन्ट्री बन्छ। एप्लिकेसन टाइममा सबभन्दा पहिला के बन्यो? रिसिभ, त्यसपछि ट्रान्सफर। एलोटमेन्टमा के बन्छ? ड्यु, त्यसपछि रिसिभ। फेरि फर्स्ट कलमा के बन्छ? ड्यु, त्यसपछि रिसिभ। यसको अर्थ के भयो कि रिसिभ त सबै टाइममा गरिरहेछ। यो ड्युको अर्थ के भयो? बाँकी रकम माग गर्नु। पब्लिकसँग जुन बाँकी बचेको रकम हुन्छ, एप्लिकेसन पछिको बाँकी बचेको रकम हुन्छ, त्यो सबभन्दा पहिला के गर्छ कम्पनीले? माग गर्छ, त्यसपछि के गर्छ? रिसिभ गर्छ। फेरि माग गर्छ, त्यसपछि के गर्छ? रिसिभ गर्छ। तब एप्लिकेसन पछि जुन एलोटमेन्ट छ र फर्स्ट र फाइनल कल छ, अथवा फर्स्ट कल छुट्टै आउन सक्छ र फाइनल कल पनि छुट्टै आउन सक्छ। त्यो एप्लिकेसन पछिको एलोटमेन्ट फर्स्ट एन्ड फाइनल कलको टाइमको रकममा हामी सबभन्दा पहिला ड्यु गर्छौँ, त्यसपछि रिसिभ गर्छौँ, ड्यु गर्छौँ, त्यसपछि रिसिभ गर्छौँ। अब आऊ, सबभन्दा पहिला issue of share at par गरिरहेछ, क्यास कलेक्सन गरिरहेछ इन्स्टलमेन्ट विधिमा। त कुन कुन टाइममा? तीनवटा टाइममा। त तीनवटै टाइमको हामीलाई इन्ट्री बनाउनु पर्छ। सबभन्दा पहिला एप्लिकेसन टाइम, एप्लिकेसन टाइममा सबभन्दा पहिला रिसिभ इन्ट्री बनाउने हामी। त रिसिभ इन्ट्री बनाउँदा के हुन्छ entry? Bank account DR to share application account.
न्यारेसन त्यही हुन्छ फेरि, being share application money received. त्यसपछि ट्रान्सफर इन्ट्री। ट्रान्सफर इन्ट्री बनाउँदा share application account DR to share capital account. यसको न्यारेसनमा के हुन्छ? Being share application money, being share application money transfer to share capital account, transfer to share capital account. यो एप्लिकेसन टाइमको भयो। अब फेरि अर्को एलोटमेन्ट टाइम आयो। अब एलोटमेन्ट टाइमको इन्ट्रीमा सबभन्दा पहिला के बनाउँछौँ हामी? त एलोटमेन्टमा सबभन्दा पहिला ड्यू बनाउँछौँ। ड्यू इन्ट्री, ड्यू इन्ट्रीमा के? Share allotment account DR to share capital account. यसको न्यारेसनमा के हुन्छ? Being share allotment money due. हामी त माग गरिरहेको छौँ एलोटमेन्ट टाइममा सबभन्दा पहिला, त्यसपछि रिसिभ गर्छु रकम। यहाँ के लेख्छौँ? Share allotment money due. अब ड्यू गरिसकेपछि हामी के गर्छौँ? फेरि रिसिभ गर्छौँ, रिसिभ गर्छौँ एलोटमेन्ट टाइमको रकम। त कहाँ रिसिभ गर्छौँ? ब्याङ्कमा। फेरि ब्याङ्क हाम्रो एसेट्स हो, एसेट्सबाट के हुन्छ? डिआर। त ब्याङ्क एकाउन्ट के भयो? डिआर टु सेयर के लेख्ने यहाँ? एलोटमेन्ट एकाउन्ट, किनभने हामी एलोटमेन्टको नामले क्यास प्राप्त गरिरहेछौँ। टु सेयर एलोटमेन्ट एकाउन्ट। यहाँ नेरेसन के हुन्छ? फेरि रिसिभ गरिरहेछौँ त बिङ के को मनी रिसिभ गरिरहेछौँ? सेयर एलोटमेन्टको। त being share allotment money received. दुईवटा टाइमको त बन्यो। सबभन्दा पहिला एप्लिकेसन टाइमको हामी बनाए, त्यसपछि कुन टाइमको बनाए? एलोटमेन्ट टाइमको पनि बनाए दुईवटा। अब के को बनाउँछौँ हामी? फर्स्ट एन्ड फाइनल कलको। एप्लिकेसन टाइमको के बनायो हामी? पहिला रिसिभ, त्यसपछि के बनाए? ट्रान्सफर, त्यसपछि एलोटमेन्ट टाइमको के बनाए? ड्यू, त्यसपछि के बन्यो? Receive entry. अब जाउँ हामीहरू फर्स्ट एन्ड फाइनल कल टाइममा। फेरि फर्स्ट एन्ड फाइनल कल टाइममा सबभन्दा पहिला के हुन्छ? Due. First and final call टाइममा सबभन्दा पहिला के हुन्छ? ड्यू हुन्छ। फेरि कम्पनीले बाँकी रकम माग गर्छ, इन्ट्री के बनाउँछौँ हामी? Share first and final call account DR to share capital account. फेरि हामी नेरेसन लेख्छौँ, being share first and final call money due. अब फेरि के गर्छौँ हामी? रिसिभ गर्छौँ। त रिसिभ गर्छौँ भने कहाँ रिसिभ गर्छौँ फेरि रकम? पब्लिकसँग, पब्लिकबाट ब्याङ्कमा। त bank account DR to share कुन टाइममा? फर्स्ट एन्ड फाइनल कल टाइममा। के नाममा? सेयर नाममा। के लेख्ने हामी? To share first and final call account. Narration के हुन जान्छ? Being share first and final call money received, being share first and final call money received. ल, यो क्वेसन थियो अथवा कन्डिसन थियो issue of share at par. Share जारी गरिरहेको थियो पारमा र क्यास कलेक्सन गरिरहेको थियो किस्तामा, इन्स्टलमेन्टमा। इन्स्टलमेन्टमा कुन कुन टाइमिङमा? एप्लिकेसन, एलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कल। त सबभन्दा पहिला एप्लिकेसनको हामीले बनाए इन्ट्री, रिसिभ इन्ट्री, त्यसपछि बनाए एप्लिकेसन टाइममा ट्रान्सफर इन्ट्री, त्यसपछि बनाए एलोटमेन्ट टाइममा ड्यू इन्ट्री, त्यसपछि बनाए हामी एलोटमेन्ट टाइममा रिसिभ इन्ट्री, त्यसपछि हामीले फर्स्ट एन्ड फाइनल कलमा बनाए ड्यू इन्ट्री, त्यसपछि बनाए के? Receive entry. अब प्रिमियममा हामी सेयर इस्यु गर्छौँ, इस्यु गर्छौँ प्रिमियममा र किस्तामा के गर्छौँ? प्राप्त गर्छौँ।
यदि एप्लिकेसन मनीमा नै प्रिमियम यदि इस्यु गरिरहेछ, अब प्रिमियममा बढी रकममा, प्रिमियमको अर्थ के भयो कि जति सेयरको दाम छ त्यो दामभन्दा बढीमा सेयर बिक्री गर्ने, अथवा जति सेयरको फेस भ्यालु छ अथवा पार भ्यालु छ त्यो पार भ्यालु अथवा फेस भ्यालुभन्दा बढीमा सेयरको जारी गर्नुलाई नि के भन्ने? Issue of share at premium. Issue गर्ने सेयरको कन्डिसन कतिवटा छ? तीनवटा छ। फर्स्टमा पार, त्यसपछि प्रिमियम। अब प्रिमियममा आउँ हामीहरू। अब मानौ एप्लिकेसन टाइममा नै इन्क्लुड छ प्रिमियमको अमाउन्ट, प्रिमियमको अमाउन्ट यदि इन्क्लुड छ एप्लिकेसन टाइममा समावेश गरिएको छ, यदि एप्लिकेसनै टाइममा प्रिमियमको रकम जोडिएको छ भने हामी कसरी इन्ट्री गर्छौँ? त सबभन्दा पहिला एप्लिकेसन टाइममा फेरि के इन्ट्री बनाउन आउँछौँ? Receive entry. रिसिभमा के भन्छ? ब्याङ्क एकाउन्ट फेरि के? DR to share application account. Narration हामी के लेख्छौँ? Being share application money received. Premium हेराउनु पर्छ एप्लिकेसनै टाइममा, तर यहाँ प्रिमियम त पुँजीगत नाफा भयो, त पुँजीगत नाफा भएको कारणले गर्दा हामीलाई त पुँजीसँगै हेराउनु पर्छ, भन्नाले क्यापिटलसँगै हेराउनु पर्छ। त्यसैले हामीले यो रिसिभ इन्ट्रीमा हामीले हेराएनौँ प्रिमियमलाई। त बिङ सेयर एप्लिकेसन मनी के? रिसिभ्ड। अब ट्रान्सफर, ट्रान्सफरमा के हुन्छ? Share application account DR to share capital account to share premium account. अहिले हामी सेयर इस्यु गरिरहेको छौँ प्रिमियममा। अब प्रिमियमको रकम केमा इन्क्लुड छ, अमाउन्ट केमा छ, केसँग छ? एप्लिकेसनसँग। त एप्लिकेसनै टाइममा हामीले के हेराए? प्रिमियम हेराए। एप्लिकेसनको ट्रान्सफर इन्ट्रीमा प्रिमियम केमा हेराए? सिआरमा। किन सिआरमा हेराए? किनभने यो प्रफिट छ, प्रफिट गर्दा के हुन्छ? सिआर हुन्छ। अब नरेसन, त being share application money transfer to share capital account. अब यो थियो एप्लिकेसन टाइममा। अब अर्को कन्डिसन के छ कि किस्तेबन्दीमा क्यास प्राप्त गरिरहेछ, भन्नाले इन्स्टलमेन्टमा क्यास प्राप्त गरिरहेछ, तर प्रिमियमको रकम केसँग जोडिएको छ? एलोटमेन्टसँग जोडिएको छ। यदि एलोटमेन्टसँग जोडिएको छ भने हामीलाई एलोटमेन्ट टाइममा प्रिमियमको इन्ट्री गर्नुपर्छ। यदि फर्स्ट एन्ड फाइनल कलमा इन्क्लुड छ प्रिमियमको रकम भने के गर्छौँ हामी? फर्स्ट एन्ड फाइनल कलसँगै हामी इन्ट्री गर्छौँ प्रिमियमको। त अहिले कुनसँग थियो प्रिमियमको अमाउन्ट? एप्लिकेसनसँग। त एप्लिकेसन टाइममा हामीले हेराए। अब कुन टाइममा आयो हामीले? एप्लिकेसन पछि कुन टाइम आउँछ? Allotment time. If premium amount included in allotment time, यदि प्रिमियमको रकम समावेश गरिएको छ एलोटमेन्ट टाइममा भने के गर्छौँ हामी? त यो याद राख्ने सबभन्दा पहिला कि प्रिमियम नाफा हो र नाफालाई सिआरमा इन्ट्री गर्नुपर्छ। कस्तो खालको नाफा हो त? पुँजीगत नाफा हो। त्यसैले हामीलाई पुँजीसँगै भन्नाले क्यापिटलसँगै, जुन इन्ट्रीमा क्यापिटल हुन्छ, जुन टाइमको जुनसुकै टाइम होस्, जुन टाइममा पुँजीको इन्ट्री हुन्छ त्यही टाइममा हामी के गर्छौँ? प्रिमियमको पनि इन्ट्री गर्छौँ। ल अब एलोटमेन्ट टाइममा, एलोटमेन्ट टाइमको हामीलाई इन्ट्री बनाउनु छ। त एलोटमेन्टमा सबभन्दा पहिला बन्छ ड्यु इन्ट्री। ड्युमा के बनाउने हामी? Share allotment account DR to share capital account. यो सेयर एलोटमेन्टमा हामी जब माग्छौँ पब्लिकसँग रकम, यसको अर्थ माग भयो, बाँकी रकम माग गर्यो। त माग गर्छौँ भने कम्पनीले जति सेयर बिक्री गरेको हुन्छ त्यही सेयरको रकम माग्छ। कम्पनीले 5000 सेयर बिक्री गरिरहेछ भने 5000 सेयरको रकम माग्छ। कम्पनीले 10,000 सेयर बिक्री गरिरहेछ भने 10,000 सेयरको बिक्री गरेको रकमको रकम माग्छ। यहाँ नम्बर अफ सेयर एलोटेड हुन्छ। जति सेयर कम्पनीले पब्लिकलाई दिएको हुन्छ त्यो सेयर यहाँ लेख्ने, number of share allotted into के एलोटमेन्टको रेट।
एलोटमेन्ट टाइममा जुन रेट छ त्यो रेट लेख्ने। त्यसपछि सेयर क्यापिटल, त्यसपछि के हुन्छ? Share premium. किनभने हामीले के भने कि यदि प्रिमियम केमा इन्क्लुड छ? एलोटमेन्टमा इन्क्लुड छ, त एलोटमेन्ट टाइमसँगै हामीलाई के गर्नुपर्छ? हेराउनु पर्छ प्रिमियमलाई। इन्ट्री के बनाउनु फेरि यो नेरेसन के लेख्ने? Being share allotment money due with premium. Premium सँगसँगै हामी एलोटमेन्टको रकम माग गरिरहेको छौँ, किनभने प्रिमियमको रकम केमा इन्क्लुड गरिएको छ? एलोटमेन्ट टाइममा गरिएको छ। अब रिसिभ गर्छौँ हामी एलोटमेन्ट मनी। फेरि रिसिभ गर्छौँ भने कहाँ रिसिभ गर्छौँ? ब्याङ्कमा रिसिभ गर्छौँ भने ब्याङ्कको एसेट्स बढ्छ, बढ्दा के हुन्छ? डिआर। त bank account DR to के? Share allotment account. Narration यहाँ के हुन्छ? Being share allotment money received. एलोटमेन्टको रकम हामीले के गरे? प्राप्त गरे। अब सबभन्दा पहिला हामी हेरे कि प्रिमियममा जब सेयर इस्यु गरिरहेछ भने प्रिमियम इन्क्लुड हुन सक्छ एप्लिकेसन टाइममा, त एप्लिकेसन टाइमको पनि इन्ट्री गरे। त्यसपछि हुन सक्छ एलोटमेन्ट टाइममा, कुनै यो तिनवटा मध्ये कुनै एउटा टाइममा हुन सक्छ। एउटै प्रश्नमा तिनटै कन्डिसनमा हुन सक्दैन, कुनै एउटा कन्डिसन अथवा कुनै एउटा टाइममा हुन सक्छ प्रिमियमको रकम इन्क्लुड। अब आऊ कि मानौ यदि प्रिमियमको रुपैयाँ रकम फर्स्ट एन्ड फाइनल कलमा इन्क्लुड गरिएको छ भने हामी के गर्छौँ इन्ट्री? यदि प्रिमियमको अमाउन्ट इन्क्लुड गरिएको छ फर्स्ट एन्ड फाइनल कलमा, त फर्स्ट एन्ड फाइनल कलको पनि इन्ट्री सबभन्दा पहिला के भन्छ? ड्यू, त्यसपछि के भन्छ? रिसिभ। त सबभन्दा पहिला हामी फर्स्ट एन्ड फाइनल कलको इन्ट्री बनाउँछौँ, फर्स्ट एन्ड फाइनल कल। त फर्स्ट एन्ड फाइनल कलमा पनि हामी के बनाउँछौँ इन्ट्री? Due entry. फेरि बाँकी रकम माग गर्छौँ, त माग गर्दा के हुन्छ entry? Share first and final call account DR to share capital account, त्यसपछि टु सेयर प्रिमियम एकाउन्ट। यहाँ पनि फर्स्ट एन्ड फाइनल कलको ड्यू इन्ट्रीमा आयो सेयर क्यापिटल, त्यसैले हामी सेयर क्यापिटल सँगै के हेराए? सेयर प्रिमियम हेराए। ल अब हेरौँ नेरेसन के आउँछ। Narration being share first and final call money due with premium. अब हामी फर्स्ट एन्ड फाइनल कल टाइममा रकम माग गरिरहेको छौँ सेयरको, त्यसैले के लेखे? Being share first and final call money due with के? प्रिमियम। अब रिसिभ हुन्छ, बाँकी रकम मागिसकेपछि के हुन्छ? कम्पनीले प्राप्त गर्छ रकम। प्राप्त गर्दा फेरि कहाँ प्राप्त गर्छ? ब्याङ्कमा। के इन्ट्री बनाउँछौँ हामी तब? Bank account DR to share के हुन्छ? To share first and final call account. त नेरेसन के बन्छ? Being share first and final call money receive. अब यो थियो प्रिमियम वाला कन्डिसनमा, जब सेयर हामी इस्यु गरे प्रिमियममा र क्यास कलेक्सन गर्ने किस्ता, क्यास कलेक्सन गरे किस्तामा। अब अर्को कन्डिसन के छ? इस्यु अफ सेयर एट के? डिस्काउन्ट र क्यास कलेक्सन केमा गरे? इन्स्टलमेन्टमा। फेरि जब हामी सेयर इस्यु गर्छौँ डिस्काउन्टमा भने डिस्काउन्टको रकम पनि कम भएर आउँछ, एप्लिकेसन टाइममा पनि कम माग्न सक्छ, डिस्काउन्टको रकम घटाएर माग्न सक्छ, अथवा एलोटमेन्टको रकम पनि कम गरेर माग्न सक्छ, अथवा फर्स्ट एन्ड फाइनल कलको रकम पनि के गर्न सक्छ? कम गरेर माग्न सक्छ। अब issue of shares at discount, यदि सेयर इस्यु गरिरहेछ डिस्काउन्टमा र क्यास कलेक्सन गरिरहेछ किस्तामा, किस्ताको टाइम फेरि छ एप्लिकेसन एलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कल। अब फेरि जब सेयर इस्यु गर्छ डिस्काउन्टमा त जति सेयरको दाम छ त्योभन्दा कममा बिक्री गरिरहेछ, जारी गरिरहेछ। त कममा जारी गरिरहेछ भने क्यास प्राप्त गरिरहेछ लमसम अथवा इन्स्टलमेन्टमा। अब यहाँ के भनेछ, तीनवटा किस्ताको दाम दिएछ अथवा तीनवटा टाइमिङको दाम दिएछ। तीनवटा टाइमिङको दाम दिएछ भने यहाँ लमसम त हुन सक्दैन, किस्तीमा गरिरहेछ। अब किस्तामा गरिरहेछ भने एप्लिकेसन टाइममा पनि कम आउन सक्छ रकम। भन्नाले डिस्काउन्टको जुन रकम छ कम छ, त्यो कम गरेर एप्लिकेसन टाइममा पनि आउन सक्छ, एलोटमेन्ट टाइममा पनि आउन सक्छ, त्यसपछि के फर्स्ट एन्ड फाइनल कलमा पनि आउन सक्छ। अब हेरौँ कि यदि डिस्काउन्ट एप्लिकेसन टाइममा छ अथवा एप्लिकेसन टाइममा कम रकम आइरहेछ भने के इन्ट्री बन्छ? त एप्लिकेसन टाइमको त सबभन्दा पहिला इन्ट्री बनाउने हामी के, रिसिभ इन्ट्री। रिसिभमा के हुन्छ? ब्याङ्क एकाउन्ट डिआर, त्यसपछि to share application account, to share application account. त नरेसन के हुन जान्छ? Being share application money received. अब एप्लिकेसनको रिसिभ इन्ट्री बनिसक्यो, त हामीले रिसिभ इन्ट्रीमा त हेराएन डिस्काउन्टलाई, किन? किनभने यो पुँजीगत लस हो, घाटा हो, यो पुँजीगत नोक्सानी हो र पुँजीगत नोक्सानीलाई हामीले कहाँ इन्ट्री गर्छौँ? पुँजीसँगै इन्ट्री गर्छौँ। त यो इन्ट्रीमा त पुँजी आएन। अब ट्रान्सफर इन्ट्री बनाउँछौँ। ट्रान्सफरमा हामी बनाउँछौँ सेयर एप्लिकेसन एकाउन्ट डिआर। अब यहाँ डिस्काउन्ट पनि हुन्छ, त discount on issue of share account DR to share capital account. अब यहाँ सेयर क्यापिटल आयो, सेयर पुँजी आयो, त सेयर पुँजीसँगै हामी के गर्छौँ? पुँजीगत नोक्सानीलाई हेराउँछौँ। तर यो नोक्सानी डिआरमा छ। किन डिआरमा छ? किनभने यो नोक्सान छ। नोक्सान बढ्दा के हुन्छ? डिआर हुन्छ, एकर्डिङ टु जर्नल इन्ट्रीको डिआरसिआरको रुल अनुसार। अब यहाँ नेरेसन लेख्छौँ त being share application money transfer to share capital account. अब यो डिस्काउन्ट भन्नाले कम रकम एप्लिकेसन टाइममा पनि आउन सक्छ अथवा कम रकम, डिस्काउन्ट भन्नाले कम रकम, जति सेयरको दाम छ त्योभन्दा कम रकम, कम रकम हामीलाई एलोटमेन्ट टाइममा पनि आउन सक्छ। त एलोटमेन्ट टाइममा कुन इन्ट्री बन्छ? अब हामी बनाउने हो एलोटमेन्ट टाइमको। भन्नाले यो डिस्काउन्ट हाम्रो यदि एलोटमेन्ट टाइममा छ, यो डिस्काउन्ट यदि एलोटमेन्ट टाइममा छ भने के इन्ट्री बन्छ? एलोटमेन्ट टाइमको सबभन्दा पहिला इन्ट्री के बन्छ? Due entry. त ड्यु इन्ट्रीमा हामी के बनाउँछौँ? सेयर एलोटमेन्ट एकाउन्ट डिआर, त्यसपछि discount on issue of share account DR, त्यसपछि के हुन्छ? To share capital account. अब एलोटमेन्ट टाइममा ड्यु इन्ट्रीमै आयो सेयर क्यापिटल, त्यसैले हामीले सेयर क्यापिटलसँगै के हेराए? Discount on issue of share हेराए। Narration के हुन्छ? Being share allotment money due. अब रिसिभ गर्छौँ हामी। रिसिभ गर्दा के हुन्छ? Bank account DR to share allotment account, bank account DR to share allotment account. जब हामी एलोटमेन्ट टाइममा रकम प्राप्त गर्छौँ ब्याङ्कमा भने ब्याङ्क के हुन जान्छ? डिआर, र सेयर एलोटमेन्ट के हुन जान्छ? सिआर। त नेरेसनमा के आउँछ? Being share allotment money रिसिभ। अब यो डिस्काउन्ट वाला रकम केमा आयो? एलोटमेन्टमा। योभन्दा पहिला केमा थियो? एप्लिकेसनमा। अब फर्स्ट एन्ड फाइनल कलमा यदि डिस्काउन्ट भएको रकम यदि आइरहेछ भन्नाले कम भएको रकम यदि प्राप्त भइरहेछ फर्स्ट एन्ड फाइनल कलमा अथवा हामी माग गरिरहेछौँ भने कसरी हामी इन्ट्री गर्छौँ? First and final call time आउँछ भने के गर्ने हामी? First and final call time आउँछ भने के गर्ने हामी? त डिस्काउन्ट यदि फर्स्ट एन्ड फाइनल कल टाइममा छ भने के गर्ने? सबभन्दा पहिला फर्स्ट एन्ड फाइनलको इन्ट्री बन्छ ड्यु इन्ट्री। ड्युमा के बनाउने? Share first and final call account DR। फेरि हामी माग गरिरहेको छौँ रकम। टु के बनाउँछ त्यसपछि? To share capital account. Sorry, यहाँ डिस्काउन्ट पनि हुन्छ। किन? किनभने डिस्काउन्ट कुन टाइममा छ? फर्स्ट एन्ड फाइनल कल टाइममा छ र फर्स्ट एन्ड फाइनल कलको ड्यु इन्ट्रीमा नि के हुन्छ? सेयर क्यापिटलको इन्ट्री हुन्छ। त्यसैले हामीलाई डिस्काउन्टलाई के गर्नुपर्छ? यो इन्ट्रीमा नि हेराउनुपर्छ। त discount on issue of share account DR। त्यसपछि के लेख्ने हामी? To share capital account. अब नेरेसन के हुन्छ त? Being share first and final call money due। हामीले फर्स्ट एन्ड फाइनलको मनी ड्यु गरिरहेछौँ, माग गरिरहेछौँ। अब ड्यु गरिसकेपछि के हुन्छ? रिसिभ हुन्छ। रिसिभ हुन्छ त रिसिभ हुँदा के हुन्छ? फेरि हामी रिसिभ गर्छौँ कहाँ? ब्याङ्कमा। त ब्याङ्क एकाउन्ट के? DR to share first and final call account। अब हामी प्राप्त गरिरहेछौँ। पहिला माग गरे, माग गरे कुन टाइमको रकम? सेयर फर्स्ट एन्ड फाइनल कलको रकम माग गरे। सेयर फर्स्ट एन्ड फाइनल कलमा के थियो? डिस्काउन्ट थियो। त डिस्काउन्ट पनि हेराए। अब प्राप्त गर्छौँ त being share first and final call money receive। त सेयर इस्यु गर्यो पारमा, क्यास कलेक्सन गर्यो लमसममा, चर्चा भइसक्यो। सेयर इस्यु गर्यो प्रिमियममा, क्यास कलेक्सन गर्यो लमसममा। सेयर इस्यु गर्यो डिस्काउन्टमा, क्यास कलेक्सन गर्यो लमसममा। यो तिनटीको चर्चा भइसक्यो। अब issue of share at par cash collection on installment basis, त्यो पनि भइसक्यो। Issue of share at premium र cash collection on installment basis, issue of share at discount र क्यास कलेक्सन अन के? Installment basis. अब जब क्वेसनमा साइलेन्ट हुन्छ प्रिमियम र डिस्काउन्टको इन्फर्मेसन, प्रिमियम र डिस्काउन्टको इन्फर्मेसन यदि क्वेसनमा साइलेन्ट हुन्छ भने, यदि क्वेसनमा साइलेन्ट छ, तोकेर भनेको छैन कि प्रिमियम कुनमा आउँछ, प्रिमियम डिस्काउन्टमा आउँछ कि प्रिमियम र डिस्काउन्ट केमा आउँछ, एप्लिकेसनमा छ कि एलोटमेन्टमा छ कि फर्स्ट एन्ड फाइनल कलमा छ, यदि यो तोकेर दिएको छैन भने हामी केमा मान्ने? एलोटमेन्ट टाइममा। के मान्ने? एलोटमेन्ट टाइममा मान्ने। अब योसँग सम्बन्धित बेसिक भन्नाले इस्यु अफ सेयर फर क्याससँग सम्बन्धित बेसिक कुराहरू आज हामी डिस्कसन गर्यौँ। अब नेक्स्ट भिडियोमा हामीहरू calls in arrear, calls in advance र प्रब्लमहरू जस्तै प्रोराटावाला क्वेसन, मिक्स एलोटमेन्टवाला क्वेसन, प्रोराटामा पनि कल्स इन एरियर निकाल्ने तरिकाहरू त्यो स्पष्ट तरिकाले ट्रिक अनुसार र कन्सेप्ट अनुसार दुइटै हामीहरू दिने प्रयास गर्नेछौँ। यदि यो भिडियो तपाईँहरूलाई राम्रो लाग्यो भने हाम्रो च्यानल राजु सरलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस्। राम्रो लागेछ भने साथीहरूलाई सेयर पनि गरिदिनुहोस्। ल हस्, धन्यवाद।